हेलो, गुड मर्निङ, सेवान्ने सेवा हजुरहरू सबैजनालाई। सो धेरै दिनको बादमा आफ्टर लङ टाइम म चाहिँ न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु। अनि मेरो भोइसलाई चाहिँ अलिकति इग्नोर गर्नुहोस् होला, किनभने मार्गीले एकदमै साह्रो पारिरहेको छ। सो म चाहिँ अहिले भने चाहिँ मेरो घर आएको छु, मेरो माइत घर आएको छु नि त। सो त्यही भएर म धेरै दिनको बादमा भिडियो स्टार्ट गरिसकेको छु हो। अन्त चाहिँ म तपाईँहरूलाई यहाँको भ्यू देखाउने छु। हाम्रो घरदेखि चाहिँ कस्तो खालको भ्यू देख्छ भने चाहिँ नि, यस्तो प्रकारको भ्यूहरू देख्छ हाम्रो घरदेखि चाहिँ। अनि यो अगाडि देख्दै गरेको चाहिँ टासिडिङ हो। अन्त टासिडिङको टुप्पोमै ऊ क्लाउडले एकदमै छोपिरहेको रहेछ। आज चाहिँ दिन खुल्ला भइरहेको छ, भरे भरे के कस्तो हुने हो। सो हेर्दै गर्नुहोस् होला मेरो आफ्टर लङ टाइमको भ्लगलाई हेर्दै गर्नुहोस् होला। यो चाहिँ हाम्रो मेवाको रुख हो। अनि यसको टुप्पो चाहिँ आधी अस्ति नै हावाहरू चलेर ढलेको, म पोहोर आउँदाखेरि। अनि यहाँ चाहिँ मेरो बहिनी हातखुट्टा धुँदैछ हो। अनि यो चाहिँ हाम्रो घरको अगाडिको आँगन हो। अनि हाम्रो घर चाहिँ यस्तै छ, सानो छोटा सा घर है हो। अन्त यो चाहिँ हाम्रो किचन। अनि अलिअलि फुलहरू पनि छ किचनमा, किचन अगाडि। नानीहरू त्यत्तिकै खेलिरहेको छ। बिहानको ब्रेकफास्ट सकिसकेको छ अलमोस्ट नानीहरूले। अनि यो किचनको खिड्कीदेखि चाहिँ त्यही अगाडि मैले तपाईँलाई देखाएको थिएँ नि, त्यही देख्छ तल्लोपट्टि हो। अघि चाहिँ मैले लेफ्ट साइडदेखि देखाएको। यो चाहिँ हाम्रो आरुचाको रुख हो, अहिले चाहिँ सुकिसकेको छ पत्ताहरू। अनि यो हाम्रो घर अगाडि देख्दै गरेको घर चाहिँ मेरो माइला बडाको घर हो, माइला देवाको घर हो। अन्त भर्खर स्टार्ट गर्दै गरेको भन्दाखेरि पनि माथिल्लो स्टेप चाहिँ भर्खर स्टार्ट गर्दै गरेको रहेछ। सो यसरी नै नानीहरूसँग यत्तिकै म चाहिँ बसिरहेको छु। यहाँनिर खेल्दैछ। यहाँनिर मेरो बहिनीको सानो छोरा हो यो चाहिँ, अनि अर्को चाहिँ ठुलो छोरा हो। अनि यहाँ चाहिँ मेरो भाइ हो। अन्त आजको दिन चाहिँ अहिले चाहिँ अब मर्निङको सुरुवातमा चाहिँ घाम चाहिँ यस्तो प्रकारले लाग्छ। अनि यहाँ फुलहरू यस्तो मजाले फुलहरू फुलिरहेको छ हो। यस्तो क्लाउड कस्तो मजाको क्लिन भइरहेको छ आकाशहरू पनि। अन्त यहाँ चाहिँ के को हो यो, करेला हो कि के, टुकसुकी हो कि के को झ्याङ रहेछ यहाँनिर। अनि यहाँ यो चित्राले बारेको भित्र चाहिँ कुखुराहरू रहेछ, लगाएको रहेछ हो। बेसी त छैन, एक दुईवटा लगाएको रहेछ। खेलखोर जस्तै रहेछ कुखुराहरूको। अन्त यो कटिङको झ्याङ छ। यहाँ चाहिँ मेरो नानी खेल्दैछ, छोरी हो। गाइस, एकदमै सरी है, म चाहिँ यहाँ पुरा मार्गी खोकी लागिरहेको छ नि त, त्यही भएर चाहिँ मेरो छोरीले चाहिँ हेलो हाई गुड मर्निङ भन्दैछ हो। अन्त मलाई चाहिँ यो अगाडिको भ्यू चाहिँ एकदमै मनपर्छ नि त, सो तपाईँहरूलाई बार बार देखाइरहेको छु, मलाई मनपर्छ, सो त्यही भएर हो। अन्त यहाँ नानीहरू मर्निङको टाइममा चाहिँ यसरी खेल्छ। घाम पनि त्यति साह्रो तातो गरम हुँदैन नि त यहाँ चाहिँ। मेरो माइत गाउँमा चाहिँ अलिक चिसो चिसो नै हुन्छ। मध्यम दिउँसो टनटन घाम लाग्यो भने चाहिँ अलिअलि हल्का हल्का गरम हुन्छ। अन्त यो चाहिँ हाम्रो घर, घरदेखि माथि छेउछाउ चाहिँ यस्तो रुखहरू छ, कटहरको रुख भयो, मेलको रुख भयो है। अन्त आज चाहिँ यतिकै म जानुपर्ने हुन्छ, माथि ठुलो नानाहरूको घर जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई पनि मेरो गाउँ घुमाउँदै लानेछु हो। अन्त यहाँनिर छ घाम फुल, सनफ्लावर एक दुईवटा देख्नुहुँदैछ होला, एउटा सुकिसकेछ हो। अनि यो घरको अगाडि यस्तो डिजाइन भइरहेको छ नि, त्यो चाहिँ एउटा लहरे प्लान्ट रहेछ, यो पनि एउटा प्लान्टै अरे, त्यो लगाएको रहेछ, मजाको देखिरहेछ। अन्त यहाँ मेरो छोरी सकि नसकी घरिघरि छाता चलाउँछ ठुलो मान्छेको। सो म चाहिँ बहिनी नानीहरू चाहिँ के गर्दैछ भनेर चाहिँ यहाँभित्र जाँदै थिएँ नि त। अनि बहिनी चाहिँ रुम सफा गर्दै रहेछ। ल ल ल, छिटो सफा गर है भनिराखेर चाहिँ म चाहिँ फेरि बाहिर आएँ, माथि जानुपर्ने हुन्छ नि त। सो त्यही भएर। सो ओके गाइस, अहिले भने चाहिँ म नानीलाई खाना दिँदैछु हो।
ए लु, सुतेर त कहीँ खान्छ त हौ अन्त।
अहिले चाहिँ आफै खानु लगाएको मैले आज चाहिँ। सधैँ चाहिँ म नानीलाई खिचडी दिन्थेँ नि त, मेन बनाएर मिक्स भेजिटेबलहरू लाएर, बट आज चाहिँ यतिकै सुक्खा माम फ्राई गरेर घिउमा हल्का नुन लाएर दिएँ। अनि मैले एक दुईवटा नानीको लुगाहरू थियो, आफ्नै पनि थियो, धोएर सुकाएँ हो। अन्त अब चाहिँ माथि जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् होला, माथि माथिको गाउँको नजाराहरू पनि तपाईँहरूलाई देखाउने छु म। ओके गाइस, म चाहिँ अहिले माथि बाङ्गा छिमाको घरमा आएको छु हो। अन्त बाङ्गा छिमाको घरमा चाहिँ यहाँ बहिनीले फुल रोपेर, शर्मिला, यो सबै सनफ्लावर तैँले रोपेको? यो फुलहरू होइन होला, होइन होला? कस्तो दामी देखेको, वाउ।
लु त, कस्तो गर्नु अरे यसो?
यो चाहिँ हाम्रो कान्छीको घर हो है।
नानाले भ्लग गर्दै रहेछ फेरि। भ्लगर भ्लगर मात्रै छ। मलाई फोटो मात्रै खिचेको होइन।
सो गाइस भनेर नि, गाइस नभनी त भ्लगै सुरु हुँदैन अरे आजकल त।
लु, यो बिचमा।
सो गाइस, अहिले चाहिँ म यहाँ माथि बाङ्गा छिमाको घरमा छु हो। ला, के भएको यसलाई?
लु सहयोगमा यस्तो गर्नु। लु बाजे हौ, बुढो भएर हौ।
ओइ, के भएको यसलाई? बाजे हो।
अब दिपा जेठाको उमेर पर्छ हेर्नु।
च्याप्जु। अब यता अर्को कोपा रहेछ, ऊ कुचो बुन्दै रहेछ।
लु 1 2 3 यसो। सहयोगमा नाना हेर्नु नि, यहाँ गरेको हेर्नु ल सबै। यसो गर यसो।
यसको लुगा चाहिँ नि अब मैला भयो गर्छ हौ।
हेर्नु नि, सहयोगमाले गरेको हेर्नु नि।
यो चाहिँ हाम्रो भाइ रहेछ है।
यस्तो दुईजना लु खतरै ल, केटाहरू चाहिँ खतरा, भोलि पछि तिमीहरू हेर्दैन ठुलो भएर। 1 2 3 गो।
के पो अरे नाम त? खुसु भन्न हौ, खुसी।
खुसी शर्मिलालाई पनि सब्सक्राइब र लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् ल।
यता पनि सपोर्ट गरिदिनुहोस् होला हाम्रो मेरो।
नाना नानीलाई, नाना चाहिँ भ्लगर खै यहाँ तल राख्नु ल नानी, फोटो राम्रो राम्रो खिच्यौ भनेको त।
ला, कहाँ चढाएको? यहाँ चाहिँ आमे मेरो बहिनीले चाहिँ मेरो नानीलाई, भाइ नानीहरूलाई आउनुहोस् यता, फोटो सेसन गरिदिँदै रहेछ
जा त लु एकताल यहाँ बेबी, यहाँ के साह्रो। लु अब कसरी फोटो खिच्छ बहिनीसँग?
हो। अन्त म यहाँ तपाईँहरूलाई देखाउँछु ल, हाम्रो बहिनीले चाहिँ यस्तो मजाले यो चाहिँ
दिदी तलै बस्नु ल, मेरो बेबी त म बस्नु ल। लु मा लु लु 1 2 3 गो। पप गर्नु त दुईजनाले गालामा बहिनीको बिचमा राख्नु, बिचमा।
गोदावरीको राखेको रहेछ यहाँनिर टुप्पो चुटाएर हो। यो जेरेनियमको अवस्था चाहिँ एकदम गम्भीर पुगिसक्यो।
बहिनी यहाँ बस्नु नि ल, म अम्बाकोमा लान्छु, यहाँ बस्यो भने मात्रै लान्छु अम्बाकोमा।
खुसी खुसी जेरेनियमको अवस्था।
लु पप गर्नु, माया गर्नु दुईजनाले, चुम्मा चुम्मा गर्नु।
अरू फुलहरू पनि रहेछ यहाँ चाहिँ, अर्किडहरू हो।
1 2
अन्त यहाँ चाहिँ सयपत्री फुल यस्तो मजाले, यो त हाइब्रिड पो रहेछ। ल ला, म त मुटु च्याउ च्याउ। ए
गएर कालीलाई भनेको।
बसनले पनि दामी बुन्छ,
म त भर्खर सिक्दैछु नाना।
प्र्याक्टिस हो।
घनश्यामले बुन्थ्यो कि अन्त त्यही।
ल यस्तो यस्तो बनाउँछ,
होइन।
यस्तो बनाउँछ। फाइनल
होइन।
फाइनल चाहिँ अहिले भरे आउँछु है म ल। यिनीहरू चाहिँ अब सबै बिउको लागि रेडी, नेक्स्ट टाइमको लागि चाहिँ रेडी भइसकेको रहेछ। सो यहाँनिर चाहिँ भर्खर यिनीहरू चाहिँ कलिलै रहेछ, छिपेको छैन रहेछ हो। वाउ, यस्तो दामी देखेको, वाउ।
त्यहाँ बसेर चाहिँ के गरेको थियो?
शर्मिला, म त ठिक्कै टाइममा आएछु नि।
किन?
किन? सो गाइस, अहिले चाहिँ हामी माथि पुगिसकेको छौँ हो। अन्त बहिनीहरू चाहिँ अघि माथि घर पनि पुगिसकेछ अर्कै बाटोबाट हो। अनि म चाहिँ यहाँ बाङ्गा छिमाको घरमा पर्खिबसेँ। लास्टमा चाहिँ म एक्लै भएँ हो। हिँड हिँड, छिटो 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 छिटो। मेरो छोरी छ यहाँनिर, उसलाई डढेलोमा बोकेको, साह्रो गल्यो कि डढेलो। अन्त चाहिँ उसलाई हिँड्ने अरे, हिँड्नु लगाएको यहाँ। एकछिन एकछिन मात्रै हिँडाउँछु, तेर्सो तेर्सो छ र मात्रै गाइस। फेरि यत्रो नानीलाई हिँडायो भन्न भन्नु होला। यहाँदेखि त चिल्लो रहेछ नि त नानी। ए, घाँस काटेको रहेछ नि त यहाँ। मेरो माइत गाउँदेखि चाहिँ यस्तो दामी खुल्ला देख्छ है साथी हो, तपाईँहरूले हेर्नुहोस् होला हो। यहाँ चाहिँ मकैहरू हरियै छ। बिस्तारै खै यहाँ पनि बुइ गर्छु होला हौ म। ल बुइ गर्नु, बुइ गरिरहेको छु मैले त्यसरी यहाँ। अम्मो न thank you मिचुलीलाई। एकछिन उपर देखाउनुपर्छ त यहाँ। ल मामाको भ्युवर्सहरूलाई देखाउनु पऱ्यो नि त यहाँ। अम्मो फेरि उसले मलाई गरेको गरेको छ नि त। अन्त फेरि अर्को जग्गा अर्कोमा अहिले लडी जान्छ होला हौ बाटोतिर। यहाँदेखि माथि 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 गएर चाहिँ हाम्रो नानाहरूको घर भेट्छ। यो हाम्रो गाउँदेखि यो गाउँ उतापट्टिको देख्दै गर्ने चाहिँ पल्लो गाउँ हो। अनि मैले सधैँ यहाँ तल यो भिरमा पहिरो गएको देख्दैछ नि, त्यसको सिधा यतापट्टि चाहिँ मेरो ससुराली हो, ससुराली गाउँ। यहाँदेखि चाहिँ यस्तो देख्छ त्यही भिर, त्यही भिर हो सधैँ मैले तपाईँहरूलाई भ्लगमा देखाउने चाहिँ। अनि म चाहिँ अहिले चाहिँ माइत आइरहेको छु नि त, मेरो माइत गाउँ। त्यसो भन्नु हुँदैन, डग हो नि त, ऊ त डग हो नि त, उसले बुझ्दैन नि त। ल ओके गाइस, म तपाईँहरूलाई एकैचोटि माथि पुगेर मात्रै देखाउने छु है। अनि एउटा कुरा, मैले चाहिँ अस्ति म चाहिँ घर आएको दिन चाहिँ मैले भ्लग गर्नु पाइनँ हो, नानी अलिक बिसन्चो थियो नि त गाडीमा, सो त्यही भएर मैले कन्टिन्यू नि भ्लग गर्नु पाइरहेको छुइनँ हो। अन्त म चाहिँ आजसम्म चाहिँ 3 दिन 4 दिन भयो नि त घर आएको, माइत घर आएको। अन्त आएकै बेलुकादेखि चाहिँ मलाई पुरा ज्वरोहरू आयो नि त, एकदमै ज्वरो मार्गीहरू आएर चाहिँ अहिले मार्गी चाहिँ जाति भएको छैन, ज्वरो चाहिँ जाति भयो, हिजोदेखि जाति भयो। अन्त चाहिँ आज चाहिँ मैले यसो गाउँघर घुम्दै गरेको नि त, त्यही भएर भ्लग गरेको साथी हो। लु हिँड्नुहोस् त, यता हेर्छ यता हेर्छु। म चाहिँ अहिले माथि मेरो नानाको घर जाँदैछु, ठुलो नानाको घर, मेरो पापाको चाहिँ जेठा दाजुको घर जाँदैछु। माथि चाहिँ नाना भेना हुनुहुन्छ, अहिले आउनु भएको छ अरे भेना पनि। आया, अन्त उसलाई पनि खुट्टा गलेछ कि यहाँ मलाई पगर्दै बोकी माग्दै गर्दैछ। हेलो गरिदिनुहोस् न, हेलो गरिदिनुहोस् न, हात यसो हेलो। ठस्स चियो बनायो। ओके गाइस, एकैचोटि माथि मात्रै देखाउँछु ल म तपाईँहरूलाई। सो गाइस, अहिले भने चाहिँ म नानाहरूकोमा आइपुगिसकेको छु हामी। अनि बहिनीहरू चाहिँ अगाडि हिँडेको थियो नि त नानीहरू, सो त्यही भएर कति धेरै गफहरू गऱ्यौँ हामीले हो। अनि अहिले चाहिँ म चाहिँ नाना भेनाहरूकोदेखि एकछिन बसेर चाहिँ एकछिनभन्दा पनि निकै जस्तो हामी गफहरू गऱ्यौँ हो। अन्त बहिनीले केस काट्नु थियो, नानाले केसहरू काटिदियो। सो आफ्टर that हामी चाहिँ अन्त त्यहाँदेखि खाजाहरू खाएर झालमुरै पुच्काहरू खाएर चाहिँ अहिले भने चाहिँ ओह्रालो फर्किँदै गरेको। सो कन्टिन्युली हेर्नुहोस् होला है त।
ला ला
गीताङ्गी
ला ला ला
मलाई पक्र, ममालाई पक्र त च्याप्पै।
ला ला।
1 1 2 3 कसरी गर्छ? How I wonder what you are up above the world so high, like a Diamond in the star.
In the sky.
लु, यहाँबाट हिँड्छ मेरो छोरी अब तेर्सोमा। खै, मैले लगाएको थिएँ नि। छिटो हिँड, यहाँ मेरो छोरी हिँड्दैछ हो तेर्सो बाटोमा। अन्त ऊ दुईजना त लाक्पा खेल्ला जस्तो गर्छ त हौ, के भएको हो? तानातान घचेट र मचेट। हिँड न छिटो। अघि यहाँ ठ्यास्सै च्याउ बनाएको थियो, हटाउँदै हिँडेको न। झारहरू हटाउँदै हिँड्छ अहिले चाहिँ। दुईजना पर पुगिसक्यो। हाम्रो नानी त यहाँ आऊ। वाउ, टासिडिङ। यहाँदेखि देख्ने भ्यू चाहिँ यस्तो छ। हाम्रो गाउँबाट चाहिँ यस्तो देख्छ। यो चाहिँ देख्दै गरेको चाहिँ टासिडिङ हो। अब यो हाम्रो त उयो पहिरो गएको छ नि सुजा, उयो देख्दैछ नि कम्ती, त्यसको डाइरेक्ट यता हो, त्यसको सिधा यता हो।
यहाँनिर म गरिदिन्छु।
उयो देखा त, यता जुम गरेर देखा त, उयो पहिरो गएको हौ, त्यसको यता हो। त्यता पर्छ है मेरो टासिभ्याली गाउँ चाहिँ हो। अन्त यो चाहिँ हाम्रो ऊ परको उयोहरू देखाइदिए, पल्लो गाउँहरू। यो चाहिँ लिन्जोक हो, 7 माइल लिन्जोकहरू। अन्त यो हाम्रो गाउँ हो। यो चाहिँ यहाँदेखि कस्तो दामी देख्छ यो टासिडिङ। के पो अरे यो त साक्यौँहरू देख्छ यहाँदेखि पारी।
त्यो पर पुगेछ दुईजना।
दुईजना कुदेर पर पुगिसक्यो। हामी यहाँ भर्खर यसरी यहाँ हिँडेको हिँडेकै हो। छोरी हिँड्नु सक्दैन। यो पछाडि हेर्दै छ्यामालाई हेर्दै त, पछाडि छ्यामालाई। Final result कैसा निक्ला?
बहुत अच्छा।
उयो उयो देखा न, अघि मैले निकालिरहेको थिएँ कि। आ, होइन होला, यो चाहिँ बसन्तले बुनेको। ऊ दामी भएछ त।
खै हौ?
यस्तो गर्नुपर्छ हौ। अन्त त दामी।
यस, यस, देख्यो।
दामी भएछ। ए, आउँदो रहेछ त अन्त। ठिक्कलाई त है। ट्यालेन्टेड। हाम्रो बसन्त भाइ ट्यालेन्टेड छ है। कुचो यसरी चाहियो भने चाहिँ
अर्डर गर्न सक्नुहुन्छ।
भन्दा हुन्छ है। ओके साथीहरू, सो अहिले भने चाहिँ फेरि पनि म त्यही सनफ्लावरै फ्लावर भएको जग्गामा पुगिसकेको छु। बाङ्गाचिमाको घर अघि उकालो जाँदाखेरिको मैले देखाएको थिएँ तपाईँहरूलाई। अनि यहाँ चाहिँ एउटा सनफ्लावर चाहिँ यस्तो ठुलो रहेछ कि बोट चाहिँ। अन्त त्यो चाहिँ हामीले देखेर चाहिँ त्यही साह्रो छक्कै लाग्यो कि यत्रो ठुलो मोटो पनि हुँदो रहेछ रुख जस्तै। अन्त हामी चाहिँ यहाँ अब एकछिन बस्नु भन्दैछ, एकछिन गफ गरेर चाहिँ जाने हो। सो हेर्दै गर्नुहोस् होला, म एकैचोटि जाँदै गरेको देखाउने छु। अहिले चाहिँ हामी चाहिँ माथि नानाहरूकोदेखि चाहिँ निकै तल आइपुग्यौँ हो। अनि मैले यो नानीको कानमा सिउरी दिएको थिएँ, यहीँ झारिराखेछ, उसको छ्यामाले बोकेर लाँदैछ हो। अन्त यस्तो आज शीतल छ दिन। यहाँ चाहिँ तल जस्तो त्यति साह्रो गरम चाहिँ छैन, शीतल छ हो यसरी। अन्त अहिले चाहिँ हामी देमाको घर पुग्न आँटेको छौँ हो। अन्त तपाईँहरूलाई मेरो गाउँ घुमाइदिएको नि, म सँगसँगै, म साथ साथसँगै तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ होला, I hope हो। हेर्दै गर्नुहोस् कन्टिन्यू। म नानीले गर्दा त्यति साह्रो बेसी चाहिँ अब बताइबस्नु चाहिँ सकिनँ हो। अन्त यो चाहिँ हाम्रो देमाहरूको गाईको ग्वालीहरू रहेछ हो। देमा मतलब मेरो बराबरी, साइलाम बराबरीको घर पुग्न आँटेको छ हो चाहिँ। सो गाइस, तपाईँहरूलाई के कस्तो लाग्छ हो, अन्तिमसम्म हेरिदिनुहोस् होला मेरो भिडियो चाहिँ। त्यस्तो खासै मलाई इन्ट्रेस्टिङ कन्टेन्टहरू चाहिँ अब अहिले म पनि त्यत्तिकै प्र्याक्टिसमा छु। त्यति साह्रो चाहिँ मलाई इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ बनाउनु आइसकेको चाहिँ छैन। यो चाहिँ कटेज घर चाहिँ एकदमै दामी छ देमाहरूको। देमा! ए, देमा त माथि पो छ त साँच्ची त। माथि बिर्सेछु पो म त। कस्तो दामी फुल। देमाहरूको घर चाहिँ यस्तो रहेको छ हो। अन्त सिमी फलेछ वा। ए, सिमी होइन, यो तोने बोडी। तोने बोडी, तोने बोडी। फर्सी, फर्सीको लहराहरू चाहिँ, फर्सीको लहराले नै यो मकैबारी दर्याम दर्याम बनाएको जस्तो छ भनेर भन्न सक्दिनँ गाइस। सो म चाहिँ घर पुगेँ हो। हाम्रो घर चाहिँ सानो छ, छोटा सा, नन्ना सा, क्युट सा है हमारा घर। हाम्रो घरदेखिको पछाडिको भ्यूहरू यस्तो छ। यो मेलको रुख हो, this one. अनि यो चाहिँ ज्याक फ्रुटको हो, यो मेलको, त्यसको अलिक उता ज्याक फ्रुटको यहाँ ट्री छ। हो। के भयो? हिँड न, आऊ यता। ए, आज चाहिँ मेरो छोरीलाई पनि मैले गाउँ चाहिँ डरलाग्दो घुमाइदिएँ हो। सो यो चाहिँ हाम्रो मेलको रुख हो। म घरमा आएर रेस्ट नगरिकन तपाईँहरूलाई देखाउँदैछु है गाइस। अनि यो चाहिँ ज्याक फ्रुटको ट्रिज हो, ट्री। यसपालि चाहिँ यता त अलिक ढिलो हुन्छ नि त, तलतिर चाहिँ अलिक छिटै हुन्छ हो। अन्त यहाँदेखि उता गयो भने चाहिँ हाम्रो घरदेखि तेर्सो तेर्सो यहाँदेखि उता गयो भने चाहिँ बेसी पनि हिँड्नु पर्दैन, कम्ती तेर्सो हिँड्नुपर्छ। यो चाहिँ डाँडा हो। यहाँबाट चाहिँ कस्तो देख्छ भने म तपाईँहरूलाई देखाउँछु। म पनि निकै दिनको त्यस्तै 1 इयर्सहरू चाहिँ भएको थियो होला, 1 इयर्सको बादमा आउँदैछु हो। यहाँदेखि उता गयो भने चाहिँ जङ्गल हो। यो पहिला हामीले यहाँनिर घाँस दाउराहरू गर्ने जङ्गल जग्गा हो। यहाँ तल हाम्रो माइला बडाको घर हो, यहाँ हाम्रो घर छ, यहाँ माथि साइला बडाहरूको घर। अघि हामी गएको यहाँ उकालो माथि हो। तपाईँहरूलाई म यसरी देखाउँदैछु हो। अन्त यो बाटोबाट ओह्रालो गयो भने चाहिँ यहाँबाट चाहिँ स्कुल पुग्छ, हाम्रो स्कुल, पहिला हामी पढेको स्कुल। यो चाहिँ सामसिङ, यो चाहिँ फेरि अर्कै गाउँ हो। यहाँ हाम्रो गाउँ बिचमा छ, त्यसको उतापट्टिको गाउँ हो यो चाहिँ। यहाँ के बनाएको रहेछ? यहाँ त बाटो पो भइसकेको रहेछ। पुरा गाईको गुवालीहरू बनाएको रहेछ। मान्छे पनि छ जस्तो छ। गाईको गुवालीहरू बनाउँदै रहेछ। सो गाइस, अब चाहिँ म घरमा गएर रेस्ट गर्छु। अन्त हो।
सो अन्तिमसम्म हेर्नुभयो होला है तपाईँहरूले मेरो भिडियो, अनि के कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनुहोस् होला। सो यति भन्दै आजको भिडियो म यतिमै राख्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो अहिलेलाई।